नयाँ रियालिटी सोको लागि तयारी गर्दै गर्नुभएका दार्जीलिङका गायककार भनौँ, उहाँसँग हामी कुरा गर्न जाँदैछौँ। उहाँ असिम क्षेत्री हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ।
एकदमै नमस्कार।
के अरे तपाईँको दार्जिलिङदेखि यहाँसम्म आउँदाखेरिको एउटा साङ्गीतिक यात्रा होइन, एउटा साङ्गीतिक यात्रा अनि तपाईँलाई नेपालीले नेपालमा वा दार्जिलिङमा बसेर पनि नेपाली गीत सङ्गीतलाई यत्रो माया गर्दाखेरि मैले यो परिचयले चाहिँ चिनाउनु पर्छ भन्ने एउटा तपाईँको आफ्नो छोटो परिचय दिनुहोस् न।
हजुर। ए हुन्छ, अब हाम्रो चाहिँ कस्तो हुन्छ भने दार्जिलिङमा है, दार्जिलिङमा कस्तो हुन्छ, प्रायः सबैले नेपाली हुनुहुन्छ।
सबै नेपाली,
हामी नेपाली गीतै गाउँछौँ त्यहाँनिर है, हिन्दी कम मात्रामा गाउँछौँ।
नेपाली गीत कम मात्र
हाम्रो अब प्रायः जस्तो अब हाम्रो भाषै नेपाली त्यहाँनिर एकदम।
नेपाली हो,
अब अलिकति यहाँ नेपालमा र यहाँ इन्डियाको अब दार्जिलिङमा चाहिँ कस्तो हुन्छ, अलिकति बोलीको टोन मात्रै फरक छ, तर बोलाइ सबै नेपाली हो है।
फरक छ, हो सबै नेपाली हो।
हजुर। अनि अब दार्जिलिङमा कस्तो छ भने प्रायः सबै सङ्गीतकारहरू नै हुनुहुन्छ है, गाउने अब बजाउने होइन, प्रत्येक घरतिर अब एक एकवटा इन्स्ट्रुमेन्ट्सहरू भएको, अब त्यहाँ महल नै अब साङ्गीतिक महलहरू हुन्छ, त्यही भएर पनि अब हामीलाई पनि एउटा रुचि लाग्यो कि।
हजुर, साङ्गीतिकमा हो।
हजुर
के अरे सिक्किमबाट आएर यहाँ रियालिटी सोहरू जित्नुहुनेहरू पनि निकैजना हुनुहुन्छ होइन।
हजुर
के अरे तपाईँको यो उहाँबाट आएर यहाँ नेपालमा चाहिँ यो रियालिटी सोहरूमा के अरे कन्सेन्ट के अरे उसमा एउटा भाग लिँदाखेरि होइन, भाग लिँदाखेरि यहाँ केही त्यस्तो असर, अब उहाँ तपाईँहरूको त नागरिकता भनौँ, उहाँको कार्डहरू त उहाँकै छ तपाईँको होइन, त्यसमा त्यस्तो के असहज यहाँ उ गर्नलाई प्रोसेसिङ तपाईँहरूले यो भाग लिनलाई पनि कुनै त्यस्तो असहजहरू केही त्यस्तो हुँदो रहेछ कि के रहेछ तपाईँको अनुभव?
हजुर हजुर होइन, त्यस्तो त परेन, तर पनि अब आफू कहाँको हो भनेर एउटा अब पहिचान पत्र चाहिँ दिनुपर्छ नि त है। त्यसको लागि हामीले अब आधार कार्डहरू सो गर्नुपर्छ होइन।
हजुर, आधार कार्डहरू सो गर्दाखेरि तपाईँहरूलाई नेपालीलाई जत्तिकै सहज भयो कि त्यो भाग लिने उसमा एकदम
सो एकदम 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 सजिलो, एकदम सजिलो।
सजिलै छ।
हामीलाई कुनै पनि अप्ठ्यारो परेन है।
हजुर,
अब आफूलाई चाहिँ अब जस्तो कसो लाग्छ म घरमै छु भन्ने एउटा फिल भयो कि मलाई त्यहाँ, त्यस्तो फिल भयो मलाई, एकदम
सबै तपाईँलाई नेपाली भाषी उ गर्दाखेरि म अर्काको उसमा छु भन्ने खालको त्यस्तो भएन है।
खालको भएन मलाई, एकदम मलाई सजिलो लाग्यो। जस्तो कि मेरो घरभित्रै नै म छु भन्ने मलाई एउटा भयो कि म घरदेखि बाहिर छु भन्ने चाहिँ मलाई अब एउटै पनि फिल भएन।
घरभित्र भएन नेपाल।
सबैजना मिल्ने साथीहरू है, त्यस्तो खालके अब सबैजना हुँदाखेरि चाहिँ अब खुसी लाग्ने क्या।
त्यही त के अरे अब नेपालमा तपाईँ उहाँ दार्जिलिङबाट नेपाल आउँदाखेरि त म के अरे अब तपाईँले आफूलाई दार्जिलिङकै कुनै ठाउँमा छु अथवा होइन घरदेखि अलिकति थोरै टाढा, घरमा कतिजना हुनुहुन्छ हजुरहरू?
हजुर हजुर। म छु, मम्मी हुनुहुन्छ है, दिदी भेना, मेरो 3जना भान्जीहरू अनि मेरो वाइफ।
हजुर हजुर, ए भाइ बिहे गरिसक्नु भएको छ, छोराछोरी हुनुहुन्न?
हजुर, बिहा गरिसकेको। हजुर। म छैन, मैले बिहा गरेको अब यो 9 तारिक चाहिँ 6 महिना पुग्छ, भर्खरै।
ए भर्खरै गर्नु, भर्खर गर्नु।
हजुर, भर्खर।
ए के अरे तपाईँ विदेशिनु पनि भएको थियो कि बाहिर पनि जानुभएको थियो कि?
बाहिर भन्नुको मतलब अब कस्तो भन्नुहुन्छ भने अब हामी काम गर्नु चाहिँ लाग्यौँ है। बाहिर भन्नुको मतलब अब हामी इन्डियाभित्रै थियौँ, इन्डियाभित्रै म चाहिँ अब कुक लाइनमा काम गर्ने है, केरलाहरू गएँ, अन्त म्याङ्गलोरहरू भयो, अन्त त्यहाँबाट गाजियाबाद, युपी हजुर, युपीतिर पनि गएँ।
इन्डियाभित्रै नै कि? इन्डियाभित्रै। ए हजुर, म्याङ्गलोर हजुर, ए युपी, हजुर हजुर।
अनि त्यस्तो।
ए त्यही त यो के अरे एउटा यो सिक्किमतिरको उसमा यो ठ्याक्क अन्त यस्तो भन्ने खालको लवज छ नि, त्यो अब हामीलाई एकदमै धेरै मनपर्ने लवज हो क्या त्यो।
हजुर हजुर
अब हामी यहाँ के अरे त्यो सुनिराख्दाखेरि हाम जाएगा भन्ने हुनुहुन्छ नि त, उहाँको चाहिँ एउटा त्यो यस्तो नि त यस्तो भनेर त्यो छ नि त, हो त्यो टोन एकदम मनपर्छ।
हजुर, हामीलाई हजुर
अब हामीलाई जे होस्, अब हामी अब कहाँ यहाँ नेपालमा बसेर पनि त अब उहाँतिरको कलाकारहरू हेरिराखेका हुन्छौँ, सुनिराखेका हुन्छौँ होइन।
हजुर हजुर।
के अरे यो टोन छ, प्रायः सबैले त्यही नै बोल्नुहुन्छ, यो टोन नै सबै। अब त्यहाँ त्यही त
प्रायः सबैकोमा नि यही टोन लाग्छ। जस्तै कि यता अनि भन्ने हुन्छ है हाम्रो, प्रायः अन्त अन्त यस्तो यस्तो टाइपको क्या, त्यस्तो लाग्छ।
अन्त हो, त्यही त के अरे अब तपाईँको चाहिँ यो के अरे यहाँ नेपालमा चाहिँ क्यारे चाहिने भन्ने हो त्यस्तो लाग्यो जस्तै अन्त हो, त्यही त एकदम मिठो टोन छ नि यो, त्यही त।
हजुर हौ त्यस्तो। हजुर हजुर, अन्त हजुर।
अनि अब यो तपाईँहरू नेपालमा आएर अहिले बसाइ चाहिँ कहाँनिर छ तपाईँहरूको?
अहिले बसाइ चाहिँ हाम्रो एयरपोर्ट लाइन यहाँ जन्मभूमि टू।
जन्मभूमि टोल के तपाईँहरूलाई यो उसले नै सेटले नै प्रोभाइड गरिराखेको छ, खाना बस्नका लागि प्रोभाइड गर्नुभएको छ है अहिलेसम्म है।
हजुर हजुर, हजुर, सेटले नै प्रोभाइड गर्नुभएको छ है। हजुर हजुर, एकदम हजुर।
अब अरू कुनै रियालिटी सोको लागि पनि तयारी गर्दै हुनुहुन्छ कि?
हजुर, अहिले चाहिँ म अब है द भोइसबाट अब ब्याटलसम्म पुगेर अनि त्यहाँबाट म अब आउट भइसकेपछि चाहिँ फेरि पनि मेरो भोइस युनिभर्स अहिले जुन चल्दैछ है, त्यसमा चाहिँ म साइटलेस अडिसनमा आएको छु।
हजुर, मेरो भइस। हजुर हजुर, आउनु भएको छ,
अन्त अहिले चाहिँ उहाँहरूले नै सबै प्रोभाइड गर्नुभएको छ। हजुर
दार्जिलिङमा रहँदाखेरि नेपाली साङ्गीतिक क्षेत्रलाई हुन्छ नि, के अरे तपाईँहरूले त अब भाषै त्यही भइसके पछाडि, जन्मिनै त्यही जन्मिसके पछाडि तपाईँहरूको फ्यामिलीमा सबैजनाले नै नेपाली भाषा नै बोल्दाखेरि नेपाल, हामी नेपाली, हामीलाई पनि नेपालीले नागरिकताहरू दिएदेखि नेपालीले हामी सबै त्यो हुँदाखेरि भन्ने जस्तो लाग्छ कि लाग्दैन? वेशभूषा अब त्यहाँ त सबै यहाँ नेपालमा जतिवटा कास्ट छन् त्यतिवटै कास्टहरू पनि छन् हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यो हुँदाखेरि तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? यस्तो हामी पनि नेपाली नै हो, तपाईँहरू नेपाली नै हो होइन, नेपाली नै हो, तर एउटा आधार चाहिँ जस्तै नेपालीको लागि पनि के अरे सिक्किमको भयो, दार्जिलिङतिरको हुनुहुन्छ नि त नेपाली भाषीहरू, उहाँहरूलाई चाहिँ नेपालको लागि चाहिँ हामीलाई पनि एउटा आधार चाहिँ केही भइदिए हुन्थ्यो भन्ने जस्तो त्यस्तो के छ उतातिरको जन एउटा गुनासो हुन्छ नि, त्यस्तो केही पाउनु भएको छ कि?
एकदमै हजुर हजुर। होइन, त्यस्तो त अब खासै हामीलाई त्यस्तो त केही उयो परेको त छैन है। अब उता पनि हामीलाई राम्रो नै छ, इन्डियामा पनि है, अब सबै कुरो राम्रै छ।
हजुर,
अब यता पनि हाम्रो छिमेकी देश होइन, यता पनि अब हामीलाई अब राम्रै आदर गर्नुहुन्छ है। हामी आउनु जानु हामीलाई त्यस्तो उयो रोकटोक छैन, आफ्नै घरभित्र छु भन्ने हुन्छ।
रोकटोक छैन छैन। हजुर,
अन्त त्यो सम्झिँदाखेरि चाहिँ अब मलाई यस्तो लाग्छ कि उता बसे पनि म यतैको छु भन्ने मलाई फिल हुन्छ कि हामी अब बोली पनि हाम्रो नेपाली नै छ है, यो नेपालकै सबै बोली मिल्छ, हाम्रो वेशभूषा पनि सबै ठिकै छ है।
यतै नेपाली वेशभूषा। हजुर,
अन्त सब कुरो गर्दाखेरि चाहिँ एकदम मलाई नेपाल हजुर आफ्नै जस्तो, आफ्नै हो जस्तो होइन, मतलब आफ्नै हो, आफ्नै हो, आफ्नै हो।
नेपाल नेपाल आफ्नै जस्तो, आफ्नै आफ्नै हो।
अब किनकि हामी जन्मथलो अब इन्डिया दार्जिलिङ परे पनि हाम्रो साङ्गीतिक यात्राले कर्मथलो गर्नु पऱ्यो भने हामी काठमाडौँ नै आउनुपर्छ, हो त्यस्तो हुन्छ नि त।
काठमाडौँ हुन्छ है। त्यही त, के अरे तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो? बचपनदेखि नै, सानोदेखि नै हो?
म सानोदेखि नै हजुर, एकदम सानोदेखि नै हो। म सानोदेखि नै भजनहरू गाउँथेँ, साईबाबाको भजनहरू गाउने गर्थेँ।
हजुर
अन्त त्यसपछि बिस्तारै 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 मैले गीतहरू गाउन थालेँ।
हजुर
अन्त गीत गाउँदै गइसकेपछि पछि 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 गएर चाहिँ एक दुईवटा अब रियालिटी सोहरूतिर, मतलब अब त्यो ठुलै त रियालिटी सो त होइन, जस्तो कि अब the voice universe त्यस्तो त होइन, र पनि अब गाउँठाउँमा एक दुईवटा अब जस्तो कि राखेको हुन्छ नि त, अब त्यस्तोतिर भागहरू लिँदै लिँदै अहिले चाहिँ फिलहाल यहाँसम्म आउने एउटा मौका, हजुर मौका पाइयो।
हजुर, हुन्छ। हो हो, यहाँसम्म आउने मौका भन्दा पनि तपाईँको आफ्नो कलाले गर्दाखेरि आउनुभयो। के म्युजिक सिक्नु पनि भएको छ कि?
मैले म्युजिक यस्तो भयो, मैले सिकिन चाहिँ भन्नु भएन है, मैले 3-4 महिना चाहिँ क्लास गर्दै थिएँ।
हजुर
तर मेरो एउटा प्रोग्रामले गर्दा प्रोग्राममा निकै टाढै जानुपर्ने, त्यति बेला चाहिँ अब म त्यो हाई रेन्जको गीतहरू गाउँथेँ नि त।
हजुर
अनि त्यति बेला चाहिँ प्र्याक्टिस गर्दै गर्दा मेरो चाहिँ यो गलाको अलिकति प्रब्लम भयो।
हजुर
क्र्याक हुँदाखेरि चाहिँ मैले त्यहाँदेखि 1.5 वर्ष त मैले अब गीत गाउनु पनि सकिनँ, बोल्नु यसरी बोल्नु पनि नहुने, भोकल भाँसिहाल्ने।
हजुर,
अन्त त्यो प्रब्लम हुँदाखेरि चाहिँ मैले सिधा सिधै क्लास पनि छोडेँ।
6 महिना जति चाहिँ सिक्नु,
हजुर, टोटल मैले 4 महिना चाहिँ गरेँ भनौँ न, 4 महिना गरेँ, त्यहाँदेखि उपरान्त मैले गरेँ, किनकि हार्मोनियममा रियाज गर्ने बित्तिकै यो यतापट्टि नसा पुरा दुख्ने नि त।
4 महिना जति क्लास। हजुर,
अन्त त्यो भइसकेपछि चाहिँ मैले त्यत्तिकै मैले गरेँ।
हो, त्यही त। इन्डियन गीतहरू त्यस्तो सिकाउने माहौलहरू त्यहाँ अब भाषी सबै नेपाली भाषी भइसके पछाडि इन्डियन छ नि हिन्दी गीतहरूको एकदम त्यो क्लासिकलहरूमा त एकदम अब्बल माथि हुनुहुन्छ नि त इन्डियामा होइन।
हजुर हजुर, हिन्दी हजुर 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 हजुर
अब उहाँहरूको पनि त्यस्तो केही उस छ कि त्यहाँ त्यस्तो सङ्गठनहरू छ कि एउटा म्युजिकको चाहिँ एउटा त्यस्तो सिक्किम गान्तोक उसतिर भनौँ उता दार्जिलिङतिर उहाँहरूको प्रशिक्षण केन्द्रहरू त्यस्तो छ है?
हजुर हजुर, एकदम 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 छ, हजुर एकदम छ, हजुर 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 छ, एकदम छ, हजुर हजुर। त्यो चाहिँ अब तपाईँको सिलगढीतिर भेटिन्छ है, सिलगढीतिर भेटिन्छ।
सिलगढीतिर। हजुर
तर अब प्रायः जस्तो हामी नेपाली दार्जिलिङमा हामी नेपाली अब प्रायः जस्तो गीतै गाउँछौँ है। मलाई चाहिँ प्रायः नै नेपाली मनपर्छ। म कुनै पनि सोमा हिन्दी गीतहरू प्रायः गाउँदिनँ, कुनै पनि मैले प्रोग्रामहरू पाउँदाखेरि म नेपाली नै गाउँछु, किनकि हामी एउटा नेपाली हो है। अब कस्तो हुन्छ भने अहिले मान्छेले अब स्कुल पढ्नु थाल्यो, तपाईँ सम्झिनुहोस् है, एउटा स्कुल पढ्दैछ मान्छे भनेपछि हाम्रो चाहिँ कस्तो छ भने चाहिँ आमा बाउले इङ्ग्लिस स्कुल पढाइसकेपछि त्यो नानीले घरमा आएर पनि इङ्ग्लिसै बोलोस् है, इङ्ग्लिसै सिकोस्।
हजुर हो हो हो
स्कुलमा पनि यो छैन कि नेपाली बोल्यो भने पनिसमेन्ट पाउने, अहिले त्यो खालके भइरहेको छ है।
हजुर हो हो
अन्त हामीले हाम्रो नेपाली भाषा नै हामीले भुलिसक्यौँ क्या, हामीले कसरी बोल्नुपर्छ होइन, हामीले अब ठुलो मान्छेसँग कसरी बोल्नु भनेर अब त्यो पनि अबको नानीहरूलाई थाहा छैन।
बोलिसक्यौँ हो।
इङ्ग्लिसमा ज्यादा लागिसकेपछि आफ्नो मातृभाषा नै हामीले चाहिँ गुमाइसकिसक्यौँ क्या।
हजुर
अन्त त्यो हुँदाखेरि चाहिँ अब मलाई लाग्छ कि मैले आफ्नै नै नेपाली गीतहरू नै है मैले गाउनुपर्छ। मलाई गीत नेपाली गीत नै मनपर्छ, प्रायः जस्तो नेपाली गीत मनपर्छ, किनकि हाम्रो टोन नै बेग्लै भइसकिसक्यो क्या।
हो हो
हाम्रो नेपालीले गाउँदाखेरि टोन नै बेग्लै भइसकिसक्यो। हाम्रो त्यो पहिलाको त्यो भाकाहरू हामीले भुलिसक्यौँ नि त।
बोलिसक्यौँ हो हो
उहाँलाई त्यसलाई पनि त हामीले निकाल्नु पऱ्यो नि त, त्यो कुरोलाई पनि हामीले अगाडि बढ्दै जानु पऱ्यो नि त।
हो नेपालमा पनि त पश्चिमा चाहिँ एउटा प्रभावले गर्दाखेरि गीत सङ्गीतहरू पुराना किसिमका छैनन्।
हजुर हजुर
त्यही त के अरे अब तपाईँहरूले जोगाउँदै आउनु भएको छ, गाउँदै आउनु भएको छ एउटा नेपाली सङ्गीत क्षेत्रलाई होइन।
हजुर हजुर
सिक्किमबाट पनि निकै अग्रज अग्रज दिग्गज गायककारहरू कलाकारहरू आउनु भएको छ।
हजुर आउनु भएको छ। हजुर
के अरे यहाँ आइराख्दाखेरि एउटा कार्यक्रममा एउटा प्लेटफर्ममा पाइराख्दाखेरि होइन, तपाईँलाई कस्तो अनुभव भनौँ न, एउटा के अरे मैले यो क्षेत्रमा म चाहिँ अब्बल थिएँ त छँदैछ, अब्बल त हुँदै हुनुहुन्छ होइन, एउटा म म्युजिक क्षेत्रसँग अब्बल हुनुहुन्छ र नै यो ठाउँसम्म एउटा प्लेटफर्ममा आएर एउटा दुईवटा राउन्ड, तिनवटा राउन्ड, चारवटा राउन्डसम्म पार गरेर होइन जाँदै गर्दाखेरि म्युजिक क्षेत्र चाहिँ अलिकति हामीलाई त्यहाँको उसले भनौँ न त्यहाँको श्रोताहरूले म्युजिक यही नेपाली भाषाको सुनौ अथवा त्यो हुन्छ नि त, त्यहाँको पनि त एउटा हिन्दी भाषा त्यहाँको हुँदाखेरि के अरे नेपाली विषयहरूलाई कम्पलसरी स्कुलमा पनि पढाइ हुन्छ कि तपाईँहरूको चाहिँ एउटा ट्रान्सफर्मेसन मात्रै अब बुवा मम्मीले बोल्दै हुनुहुन्छ र बोल्दै आउँदै हुनुभएको छ कि होइन, नत्र यति मिठो छ ल अब तपाईँहरूको अझ होइन यो लभ छ गीत सङ्गीतमा त्यस्तै उस छ होइन, त्यो लभ चाहिँ अब सिकेर आउनुहुन्छ कि तपाईँहरूको पनि उहाँ कम्पलसरी नै नेपाली विषय पढ्नुपर्छ स्कुलहरूमा चाहिँ?
हजुर हजुर हजुर
के छ?
हाम्रोमा नेपाली कम्पलसरी नै छ, कम्पलसरी नै छ।
कम्पलसरी नै छ, हिन्दी पनि पढ्नु पर्यो होला।
हिन्दी चाहिँ हाम्रो अब एउटा बुक मात्रै हुन्छ है, बुक हुन्छ, अनि प्रायः सबै नै हाम्रो अब नेपाली नै हुन्छ, नेपाली नै हुन्छ।
हजुर,
हजुर, कम्पलसरी नै बोल्नु नै पर्छ, पढ्नु पनि पर्यो।
नेपाली कम्पलसरी विषय बोल्नु पढ्नु नै पर्छ।
हजुर, हाम्रो पढ्नु पऱ्यो, बोल्नु पऱ्यो।
ए हजुर चाहिँ हजुरको शैक्षिक योग्यता चाहिँ कति?
मेरो 10 पास।
10 पास गर्नुभयो, त्यस पछाडि
हजुर हजुर। त्यसपछि चाहिँ अब मैले आफ्नो अब बाध्यताले गर्दामा आफू कामपट्टि लाग्नु पऱ्यो खास गरी।
साङ्गीतिक क्षेत्र काम परिरहेको। हजुर एक्लो छोरा, दुई भाइ, हजुर जेठा कान्छा भाइ।
हामी दुई भाइ एक बहिनी, म कान्छा, सबभन्दा सानो।
ए दाजु, हजुरको दाजु पनि सङ्गीत क्षेत्रमा?
हजुर, मेरो दादा हजुर हुनुहुन्छ, दादा हुनुहुन्छ। दादा चाहिँ अहिले बाहिरै हुनुहुन्छ नि त, दिल्लीतिर हुनुहुन्थ्यो।
ए ए दिल्लीतिर।
हजुर, उहाँ चाहिँ उहीँ उतै बसेर निकै वर्ष अब उतै बासिनु भयो।
ए ए त्यही त।
अनि त्यो भइसकेपछि अब घरमा म दिदी र मम्मी मात्रै, हामी तिनजना। अनि बाबा चाहिँ बित्नु भएको, पहिला नै बित्नु भएको।
हजुरको बाबा चाहिँ अगाडि नै बित्नु
हजुर
धेरै वर्ष। जे होस् धेरै नेपालीले होइन, नेपालीले के अरे अब इन्डियामा पनि त इन्डियामा के अरे धेरै मान्छेले तपाईँलाई एउटा नेपालको ठुलो नै प्लेटफर्म हो नि त, नेपालको एकदम ठुलो रियालिटी सोमा देख्दाखेरि म मम्मीलाई पनि त एउटा प्राउड
हजुर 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 एकदम एकदम हजुर हजुर एकदम हजुर हजुर हजुर
फिल भयो होला नि त। के अरे नेपालीले त अब नेपालीले त धेरैले नै चिन्नुहुन्छ होइन, म्याक्सिममले चिन्नुहुन्छ।
चिन्नुहुन्छ। हजुर हजुर
अनि तपाईँलाई अहिले यो गरिराख्दाखेरि भनौँ न यो गीत सङ्गीतप्रति मलाई यो उसमा हुँदाखेरि सेटिस्फाई हुनुहुन्छ, खुसी हुनुहुन्छ है?
हजुर म एकदम खुसी छु, म एकदम खुसी छु है। आफ्नो नामले आफ्नो आमालाई अब चिनाउनु पाउँदा मलाई एउटा गर्व लाग्छ है। अब मैले अब यो जग्गामा आएर हुनु त अब मैले अब सोचेको जस्तै जग्गामा त म पुग्न सकिनँ है, र पनि अब मैले कोसिस गरेँ। त्यतिसम्म आउँदाखेरि पनि अब मैले आफ्नो गाउँ, आफ्नो घर है, आफ्नो छिमेकीहरू सबैलाई आफ्नो म दार्जिलिङको हो र मैले यसरी गाएँ भनेर अब मैले चिनाउनु पाउँदाखेरि चाहिँ मलाई खुसी लाग्छ।
खुसी लाग्यो।
तर अब मलाई अब भन्नुपर्दाखेरि चाहिँ स्पेसल मान्छे चाहिँ एकजना हुनुहुन्छ जसले चाहिँ मलाई यहाँसम्म ल्याउनु भएको है।
हजुर,
उहाँ चाहिँ अब गायक जितेन लेप्चा हुनुहुन्छ, जितेन लेप्चाजी उहाँ हुनुहुन्छ।
जितेन लेप्चा हजुर।
किनकि अब मैले चाहिँ साङ्गीतिक यात्रा चाहिँ यस्तो भयो कि अब मैले अब पहिला पनि त्यसरी अब जब 2016मा अब म जब मिरिक आइडल एउटा भएको थिएँ, त्यस भइसकेपछि अब साङ्गीतिकमा अब एउटा डिपार्टमा अब म पनि अब उहाँहरूले नै अब मलाई सिकाउनु भयो।
हजुर हजुर
अब किनकि अब हामी त गाउँमा बसेको मान्छे, अब त हामीले त अब ट्र्याकमा मात्रै गाउने होइन, त्यस्तो उयस पनि नहुने।
मान्छे हजुर हो
अन्त त्यस पश्चात भइसकेपछि अब जब मिरिक आइडल भइसकेपछि सरहरूले हामीलाई बोलाउनु भयो, बोलाउनु भएर अब कल्चर डिपार्ट आइएनसी डिपार्टमा चाहिँ हामीलाई राख्नुभयो।
हजुर
अन्त उहाँहरूले चाहिँ अब लाइभ म्युजिकमा चाहिँ कसरी गाउनु पर्ने भन्ने हिसाबले उहाँहरूले हामीलाई सिकाउनु भयो होइन।
हजुर हो सिकाउनु भयो।
अन्त उहाँहरूले नै हरेक स्टेजहरू अब अगाडि अगाडि बढ्ने एउटा मौका दिनुभयो, उहाँहरूले मौका दिनु, हौसला दिनुभयो हजुर एकदम।
हजुर हौसला दिनुभयो, हौसला गर्नुभयो।
अन्त त्यहाँबाट उहाँहरूले घरि अब सिक्किममा प्रोग्राम हुँदा पनि लाने मलाई, अनि कालिम्पोङतिर प्रोग्राम हुँदा पनि लाने, अन्त जतिवटा ठुलो सोहरू हुन्छ मलाई लानुहुन्थ्यो नि त।
हजुर हजुर हजुर
अन्त त्यो हुँदाखेरि चाहिँ अब मैले त्यहीँबाट नै भनौँ मैले अब प्रेरणा पाएँ, अब मजाले हजुर यो के अब दर्शकको अगाडि चाहिँ कसरी अब आफूले अब प्रस्तुति दिने है, नत्र भने त अब एक्कासी प्रोग्राममा निक्लिँदा त एकैचोटि नर्भस हुन्छ है, नर्भस हुन्छ।
हजुर अझ आफूलाई हो दिने। हजुर एकैचोटि नर्भस हुन्छ। हो
तर अब त्यो चाहिँ सबै हटायो त्यो मलाई।
हो जब जब हो जब
अन्त त्यस हजुर त्यसो हजुर गर्दा गर्दै गर्दै गइसकेपछि अनि मैले 2024-23सम्म चाहिँ गरेँ है। अनि त्यस पश्चात पनि अब कस्तो भयो भने अब आफ्नो आर्थिक स्थिति अलिकति गम्भीर नै भयो है।
हजुर
त्यसपछि मलाई यस्तो लाग्यो कि आफ्नो अब साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि चाहिँ मेरो सोचमा है, आफ्नोमा एउटा केही चाहिँ आफ्नो या त बिजनेस हुनु पऱ्यो या त एउटा केही काम हुनुपर्छ, आफ्नो एउटा जब चाहिँ हुनु अनिवार्य छ।
हजुर हो हो हो
अब यसलाई निरन्तर लान्छु भन्ने चाहिँ हाम्रोमा हुँदैन।
हो
अब कस्तो भन्नुहुन्छ भने अब आफू निक्लिसकेपछि आफ्नोमा अब बजेट पनि हुनु पर्यो साथीभाइहरूसँग निक्लिँदाखेरि होइन।
हो निस्किँदाखेरि
अब फेरि एउटै ड्रेस लाएर अर्को त्यो प्रोग्राममा जाँदाखेरि पनि साथीभाइले पनि भन्ने
हो
यो पालि पनि त्यही ड्रेसमा आएछ त, खालि त्यही ड्रेसमा आउँछ है त्यस्तो भन्ने होइन।
त्यही रेसमा आएछ। हो
अन्त फेरि अब गाएर मात्रै पनि नहुने, अब प्रोग्राम यस्तो हुन्छ वर्षमा दुईवटा तिनवटा पाइन्छ, अन्त त्यसमा प्रोग्राममा गएको बेलामा पैसा त दिन्छ, नदिने होइन, दिन्छ है, तर त्यसमा मात्रै निर्भर भएर पनि भएन, अब त्यस्तो हो नि त।
नहुने पाइन्छ दिन्छ भएन।
अन्त त्यो भएपछि एउटा म चाहिँ भन्छु सङ्गीत क्षेत्रमा लाग्दाखेरि चाहिँ अब हामी त अब सङ्गीतलाई त अब पर सार्नु त सक्दै सक्दैन, किनकि मनले अब लिएर आएको होइन, मनले लिएर आएको, अब मनले अब म खालि सङ्गीतै गर्छु भन्ने हो, तर अब बाध्यले गर्दा के बाध्यता हो नि त्यो एउटा मान्छेको है, आफू पनि अघि बढ्नु पर्यो होइन।
माया सक्दैन, छ माया छ लिएर आएको हो बाध्यता हो, बाध्यता हो। त्यही त कतिपय सपनाहरूलाई चाहिँ सपनामै छोड्दै होइन, कतिपय सपनामै छोड्दै चाहिँ अब बिस्तारै आफ्नो चाहिँ एउटा दिनचर्या भनौँ होइन, आफ्नो दिनचर्यालाई चाहिँ फरक बाटोमा अब आफ्नो मनमा त छ नि त, म मनमा छ म गीत गाउन, तपाईँले कुनै काम अरू काम गर्दाखेरि पनि गुनगुनाउनु त हुन्छ, तर मैले गुनगुनाउन चाहिँ ठाउँमा पाएको भए भन्ने ठाउँ त्यस
हजुर छोड्दै हजुर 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 भन्ने चाहिँ हजुर हजुर त्यस्तो लाग्छ। अन्त मलाई द भोइसको चाहिँ अब फर्स्ट सिजनदेखि नै मलाई मन परेको, त्यो स्टेजमा एकपल्ट म चढ्नु मात्रै पाएँ भने पनि हुन्थ्यो भन्ने मलाई एउटा के ठुलो सपना।
हजुर हो हजुर
त्यो हुँदाखेरि चाहिँ अब जितेन लेप्चाज्यू जो हुनुहुन्छ है गायक, उहाँ चाहिँ यतै हुनुहुन्थ्यो, हजुर नेपालमै हुनुहुन्थ्यो।
हजुर हजुर यहाँ नेपालमा
उहाँले अब यता नै कति गीतहरू दिनुभएको छ है उहाँले अब म्युजिक इन्डस्ट्रीतिर।
हजुर हजुर हजुर
अन्त त्यो हुँदाखेरि चाहिँ उहाँलाई कोही कोही बेला, कोही कोही बेला मात्रै भेटिन्थ्यो, त्यति बेला खासै हाम्रो चिनाजाना थिएन।
थिएन हजुर
तर अब उहाँ ठुलो अब है सिनियर हुनुहुन्छ।
सिनियर
अब त्यो भएपछि पछि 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 हामी गइसकेपछि चाहिँ कतिवटा प्रोग्राममा हामी भेट भयौँ क्या हाम्रो गाउँतिर प्रोग्रामहरू हुँदाखेरि।
हजुर हजुर
अन्त त्यहाँबाट भाइले पनि गाउनु हुँदो रहेछ भन्ने अब भन्नुभयो उहाँले। अनि त्यतिकै अब एकदम क्लोज भयौँ हामी, एकदम है घरभित्रकै दाजुभाइ जस्तो हामी भयौँ।
हजुर हजुर जस्तो हजुर
अन्त त्यो हुँदाखेरि चाहिँ अन्त दादाले भन्नुभएको थियो, भाइ अब the voice हुँदैछ, एक दिन यसो तपाईँ पनि आउनुपर्छ है भन्नुभयो नि त।
हजुर हजुर
अन्त मैले भने हुन्छ दादा, मलाई पनि यसो कसो हो के हो एकपल्ट भनिदिनुहोस् है भन्दाखेरि चाहिँ मलाई अन्त त्यहाँदेखि म त्यहाँबाट जब यो 2023मा चाहिँ डिपार्टबाट चाहिँ अब मैले साङ्गीतिक यात्रामा चाहिँ अब मैले केही गर्न सकिनँ होइन।
2020 हजुर
अब मैले अब मेरो फ्यामिली पनि हेर्नु पऱ्यो, अब प्रोग्राम आउँदा पैसा पाउने, प्रोग्राम सकेपछि अब पैसै नआउने होइन, अब आफ्नो पनि त जीविका चलाउनु पऱ्यो।
हजुर जीविका छ।
अन्त त्यो भनेपछि लु नआउनु रहेछ भनेर म सिधा सिधी केराला गएँ। अन्त त्यहाँबाट गइसकेपछि अब होटल लाइनमा काम गर्थेँ म त पहिलादेखि होटल लाइनमा है। होटल लाइनमा काम गर्दै गर्दाखेरि चाहिँ जितन दाले नै भन्नुभएको थियो, उहाँले नै भन्नुभयो कि भाइ कहाँ छौ तिमी भन्नुभयो। त मैले भने दादा म त काम गर्नु लागेँ।
लागे भन्दाखेरि चाहिँ ला अब हेर त भोइस आइरहेको छ, तिमी जस्तो अब एउटा राम्रो सिङ्गर मान्छे जानु हुन्थेन भन्दै भन्नुभयो नि त।
सिजनको 6 सुरु हुनु अगाडि तपाईँ क्यानाडा नै हुनुहुन्थ्यो?
होइन केरला केरलामा चाहिँ हजुर साउथपट्टि।
केरला, ओके, केरला, ए हजुर हजुर, ए हजुर
अन्त त्यस्तो हुँदाखेरि चाहिँ दादाले चाहिँ मलाई भन्नु पनि त्यसरी भन्नुभयो।
हजुर
त्यसो भन्दाखेरि चाहिँ अन्त र अब के गर्ने, म त अब आइहालेँ यता, कसो गर्ने त भन्दा त अब यो 6 चाहिँ चल्दैछ, तिमी घरमा आऊ, एकपल्ट डिजिटल अडिसन दिनुपर्छ, के कसो हुन्छ ल भन्नुभयो।
हजुर हजुर हजुर
अन्त त्यहाँबाट हुन्छ दादा भनेर मैले अब त्यहाँदेखि यसो सोचेँ, अब त्यति बेला त केही भएन, अब फेरि के होला र भन्ने पनि भयो।
हजुर
अनि त्यहाँदेखि उपरान्त मैले वास्तै गरिनँ। त्यहाँदेखि मलाई मन पनि अब छ जानु, तर अब आफ्नो बाध्यता पनि परिरहेको छ है, बाध्यता पनि परिरहेको छ।
आफ्नो बाध्यता पनि
अन्त मलाई टेन्सन पनि लाग्यो, जाउँ कि यता गरौँ भन्ने भयो। र पनि अब उता जाउँ त पैसा हुँदैन, यता बस्यो भने त अलिकति भए पैसा हुन्छ है, अब यता आफ्नो काम पनि गर्दै गरेको हुन्छु, पैसा पनि हुन्छ भनेर त्यस्तो सोच्दै थिएँ।
हुँदैन हो अलिकति।
अन्त त्यति बेला 4-5 दिन पछि दादाले मलाई फेरि फोन गर्नुभयो कि भाइ तिमी डिजिटल अडिसन पास भएको छौ है भन्नुभयो।
हजुर,
मलाई
डिजिटल अडिसन चाहिँ दिइसक्नु भएको थियो, जाउँ कि ए हजुर
होइन, मलाई थाहा थिएन। मैले चाहिँ कस्तो गरेको थिएँ भने त्योभन्दा पहिला नै दादाले मेरो भिडियो क्लिपहरू लिनुभएको थियो नि त। पहिला पहिला हामी सँगै बस्दाखेरि यसरी हामी जब तपाईँ हामी बस्दा बस्दा त्यो गीत गाउन भाइ भन्दाखेरि चाहिँ उहाँले क्लिप गर्नुभएको थियो त, त्यही भिडियो क्लिप चाहिँ उहाँले पठाइदिनु भएको रहेछ।
हजुर हजुर, सँगै गाउँदाखेरि हो हो हजुर, ए ए ए पठाइदिनु भएको रहेछ। ए ए
अन्त डिजिटल अडिसन पास भइसकेपछि अन्त मलाई काठमाडौँ बोलाउनु भएको रहेछ, मलाई थाहा भएन।
हजुर हजुर,
अन्त त्यहाँबाट त दादाले नै भन्नुभयो भाइ यस्तो यस्तो भएको छ, काठमाडौँ जानुपर्छ भनेपछि म त छक्कै परेँ। अब मलाई हजुर एक्कासी हजुर
तपाईँलाई थाहा छैन म मैले अडिसन दिएँ, डिजिटल अडिसन दिएँ, म पास भएँ भन्ने तपाईँलाई थाहा नभइकन।
मलाई थाहै छैन।
हजुर
अन्त म खुसी लाग्यो। अन्त त्यहाँबाट मैले अब सरहरूसँग पनि भनेँ है, सर मेरो यस्तो यस्तो भएको छ, अब म जानुपर्छ भन्दा सरहरू पनि हुन्छ एकदम ठिक छ भन्नुभयो है। अन्त किनकि म त फेरि कस्तो हुन्छ नि, अब कुक गर्दा गर्दा पनि मुखमा गीत गाइरहने क्या म जति बेला पनि गीत गाइरहने।
गीत गाइरहेको हो हो
अन्त त्यस्तो हुँदाखेरि चाहिँ अन्त उहाँले सरले भन्नुभयो जानुहोस् न त, जानु, अन्त के कसो हुन्छ भन्दै गर्नु है, भोटिङको केही उयसहरू पऱ्यो भने हामीलाई पनि सम्झिनु, हामी पनि सहयोग गर्छौँ भन्नुभएको थियो।
हजुर, सम्झिनु
अनि मैले हुन्छ सर भनेर अन्त त्यहाँदेखि सिधा सिधै म घर आएँ। घर आइसकेपछि फेरि दादा पनि ठिकै आउनु भएको रहेछ।
हजुर,
फेरि दादाले नै मलाई यता ल्याउनु भयो कि काठमाडौँ।
नेपाल, हजुर
हजुर काठमाडौँ उहाँले ल्याउनु, किन अब नयाँ मलाई त्यस्तो केही पनि थाहा थिएन।
हजुर हजुर
अन्त त्यहाँबाट त्यतिकै दादाले लिएर अनि त्यहाँदेखि चाहिँ मलाई छोडिदिइराख्नु भयो।
हजुर हजुर,
अनि फेरि अब दादाको आफ्नै कामले उहाँ उता फेरि जानुभयो। अन्त यहाँनिर चाहिँ फेरि मेरो कपनतिर चाहिँ मेरो भाइहरू हुनुहुन्छ नि त, अन्त आफन्तै सबैजना छ, मेरो काकाको छोराहरू हुनुहुन्छ होइन, सबैजना हुँदाखेरि चाहिँ अन्त मलाई बस्नु खानुको चाहिँ अभाव थिएन, अभाव नपर्ने होइन।
ए ए ए हजुर हजुर, अन्य थिएन नभन्ने।
अनि त्यहाँ बसेर अन्त त्यहाँदेखि चाहिँ फेरि मैले डिजिटल अडिसन दिएर चाहिँ अब पास भएँ।
तपाईँलाई मलाई चाहिँ भन्न मन लागेका छुटेका कुराहरू त्यस्ता होइन, मैले चाहिँ भन्न छुटाएँ कि थोरै समय दिँदाखेरि पनि होइन, होइन तपाईँले अब मैले यस्तो अब हाम्रो ठ्याक्क यस्तो अलिकति तपाईँको उसमा थोरै उस पनि भयो क्या, टाइम अलिकति बिचमा ग्याप पनि भयो।
ए हजुर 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 भन्नुहोस् न। ए होइन एकदम
तपाईँले एकदम सम्झिनु पर्ने मान्छेहरू होइन, सम्झिनु पर्ने मान्छेहरू जसले तपाईँलाई के लेप्चा भन्दै हुन्थ्यो, जितेन लेप्चाजी, हजुर उहाँलाई सम्झिनु भयो।
जितेन लेप्चा। हजुर
त्यस्तै तपाईँलाई साथ सपोर्ट त फ्यामिलीबाट पनि होला नि त, फ्यामिलीबाट पनि छ।
हजुर फ्यामिलीबाट पनि छ। हजुर हजुर एकदम हजुर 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 हजुर।
भर्खरै बिहे गर्नु भएको छ है, भर्खरै बिहे गर्नुभएको उसबाट छोडेर आउनु भएको
अब मलाई सबभन्दा अब सपोर्ट गर्नुहुने चाहिँ मेरो घरबाट मलाई दिदी भेनाले चाहिँ निकै नै सपोर्ट गर्नुभएको छ।
घरबाट
हजुर मलाई अब जहीँ जानु परे पनि अब दिदी भेनाले नै गर्नुहुने है, अब पैसा रुपियाँ चाहिँदा हजुर चाहिँदा हौसला दिने चाहिँ अब यो जग्गामा अब यता आएर बसिरहँदा पनि उता मेरो कतिवटा कामहरू बितिरहेको छ र पनि टेन्सन नलिई एकदम राम्रो भयो भन्ने चाहिँ उहाँहरूले गर्नुहुन्छ है।
एउटा होस् पैसा रुपियाँ चाहिँदा हौसला भयो दिने कुरा हो हो त्यति राखेको। त्यही त अब घरमा छोरो छैन, मम्मी एक्लै हुनुहुन्छ अथवा भनौँ न घरमा छोरी मान्छे त अलिकति जस्तै त्यो भन्न खोजेको त त्यसरी त होइन, त्यही पनि मम्मीको अब बुढेसकाल नै त हुनुहुन्छ नि।
हजुर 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 र पनि हजुर
हजुरको कति वर्ष पुग्नु भयो?
म 33 लागेँ। हजुर
33 लाग्नुभयो भनेपछि त मम्मी त अभियसली अब
मम्मी अहिले तपाईँको
अनि जे होस् एउटा बुढेसकाल नै हो भनौँ होइन, बुढेसकाल लागिसकेको अवस्थामा घरमा एक्लै छोड्दाखेरि साथ सपोर्ट गर्ने दिदी बिनाजु हुनुहुन्छ, दिदी बिनाजुले एकदम सपोर्ट गर्नुभएको छ।
70 बुढेसकाल लागिसक्यो। हजुर हुनुहुन्छ हुनुहुन्छ एकदम। हजुर हजुर
के अरे ठिक छ, के अरे हामीले कार्यक्रमलाई एकदमै छोटो बनायौँ है, आइदिनु भयो।
हजुर
तपाईँलाई एउटा एकदम मनपर्ने नेपाली गीत होइन, एउटा छोटो सानो छोटो गीत गुनगुनाइदिनुहोस् न।
हुन्छ, म एउटा भन्दा पनि दुईजना मेरो फेभरेट सिङ्गरहरू हुनुहुन्छ है, म दुइटै छोडिदिइराखेको छु है।
ल म हजुर, हुन्छ हुन्छ,
यो चाहिँ पुष्पन दा हुनुहुन्छ है, पुष्पन प्रधानज्यू, उहाँको गीत।
अच्छा,
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, तिम्रै सम्झनामा रात दिन काट्ने बानी पर्यो, मायाले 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 लौ हेर मार्यो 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 मार्यो, मायाले लौ के गर्यो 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 गर्यो, मायाले लौ हेर मार्यो मार्यो मार्यो। यो एकदम हजुर मलाई मनपर्छ गीत हजुर।
एकदम एकदमै एकदमै हजुरको स्वरलाई
अनि मलाई जितेन्द्र दाको एउटा गीत है मलाई मनपर्छ।
हजुर
तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो, तिम्रो जस्तो परिवेश कहाँ छ र मेरो, त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन, जीवनमा तिम्रो साथ कहिले रोजिन, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो। यो हजुर
हस्, धन्यवाद। एकदमै एकदमै मिठो गीत गाइदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो। हजुरलाई आगामी दिनहरूमा एकदम सफलता चुम्दै जानु होला, के अरे नेपाललाई नबिर्सिनु होला,
एकदम हजुर, हामी नेपाललाई चाहिँ बिर्सिने कुरै छैन हजुर।
नेपाललाई नबिर्सिनु होला होइन भन्दै हामीले यो कार्यक्रमलाई छोटो र अनि आइदिनु भयो, त्यसको लागि एकदम एकदमै धेरै आभारी हुँदै हामीले यो कार्यक्रमलाई अन्त्य गर्छौँ है।